अहिले
म्या छोको म्यालाई अब चिची दती।
माथिबाट नत्र माथि पनि छ नि।
No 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 no.
हँ?
No no.
दुई घेरा मात्रै छ, पानी आउँदैछ। ए ल। नभए।
मिवा मिउनु।
म्यालाई।
त्यो हेर न, छिराउनु त्यो छिराउन दिनु न, छोडिदिनु।
के गरे त ऐसुले यो त?
हजुर, बस्यो। ढुङढुङ गरेको थाहा पायो अब यहाँनिर। हेलो, हाई, सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम स्वस्थ मस्त व्यस्त रहेको छौँ यहाँनिर। यहाँ यताउति हेर्नको लागि अनि बाबुहरूसँग खेल्नको लागि। उनीहरू सानो सानो चिज देखेर यति धेरै अट्र्याक्टिभ भइरहेको छ। के झऱ्यो हौ? औमा, यो झरेछ नि त।
कति हो?
सो यहाँ चाहिँ हामी यहाँ पानी हेर्नको लागि आइरहेको छौँ। काम पनि थोरै थोरै गर्छौँ हामी।
हामी चाहिँ यता यस्तो छ है, यस्तो बाटो छ।
यहाँ चाहिँ पानी यसरी आउँछ।
झिरको बाटो।
अनि हल्का हल्का घाम लागिरहेको छ। बाटो वेदर चाहिँ अलिकति उनै छ, के भन्छ, हुस्सु लागेको छ। हुस्सु हो कि के, तुवालो है?
तुवालो।
तुवालो लागिरहेको छ। हामी चाहिँ जुन कामको लागि आएको त्यो कामहरू हल्का हल्का कम्प्लिट गर्दै हुनुहुन्छ भिनाजुहरूले। हिजो पनि एउटा काम सक्नुभयो, आज पनि त्यस्तो विशेष के रहेछ?
नुहाइ हँ?
सो यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ।
ऊ चरा चरा।
चरा खोइ चरा? ए ममा जाने रे, अफ।
चरा चरा चरा।
भयो, यो हालेको यहाँ सप्रिँदैन है यो ठाउँ।
ए।
यो गाई बस्तु हालेर केही बिरुवाहरूले खान्छ भनेर।
ए।
हजुर।
होलेसुङ कालिका देवी मन्दिर।
यति भए हुन्छ होला है बिहान।
पूजा गर्नुहुँदो रहेछ। बर्खा लागेछ, अब चाहिँ हुस्सु हुस्सु आउनु थाल्यो अहिले। खुल्ला थियो। ऐसले टन्नै पाकेको रहेछ नि। फलफुल के गाउँघरको जङ्गलको फलफुल।
भर्खरको। सो कस्तो भयो काम?
राम्रो।
सो उहाँ चाहिँ पूजाहरू गर्नु जानुभएको थियो। दिनु अरे, अब दिनु अरे, दिनु। फुट्यो
ओके।
के के बोक्नुपर्छ नि त, उनीहरू नयाँ चिज पाएपछि फेरि छोड्दै छोड्नै मान्दैन। तपाईँको फोन खोज्दा खोज्दा आएर खोज गरिरहेको थियो।
अब तल झर्ने हो।
दुईले काँडा सुन्नु।
के हो?
सो हामी चाहिँ यहाँनिर एकछिन बाबुहरूलाई माथि।
ऊ चाहिँ
No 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 no.
ल ल ल, बोक्नु बोक्नु, त्यस्तै हो त्यो, छोडिदिनु। बाबुलाई बोक्नु न।
लगिन्छ। ऊ त्यो पात चाहियो। उहाँ यहाँ छ पात।
ए मऱ्यो हौ, म त थकै लाग्यो नि त तिमीहरूलाई। सो अहिले चाहिँ बिहान अघि चाहिँ जाडो जाडो थियो है, चप्पल उतै बाटोमा कति छोड्यो। अनि अहिले चाहिँ एकदम घाम पनि लागिरहेको छ, गर्मी पनि भइरहेको छ। बाबुहरू बोकेर निवासतिरसम्म आएको थियौँ। अनि हाम्रो घर चाहिँ यहीँ यही हो। अनि यहाँनिर हामी चाहिँ बाबुहरूलाई एकछिन घुमाउनको लागि लिएर आएको। उनीहरू चाहिँ घरमा बस्नै मानिरहेको छैन। अनि घरि कता घरि कता जाने अरे झगडा गरिरहेको थियो। त्यही भएर हामी चाहिँ यहाँसम्म आएको छौँ। घाम चाहिँ एकदम मजाले ताप्तिरहेको छ, बट यहाँनिर के भन्छ तुवालो लागेर चाहिँ यताउति चाहिँ देखेको छैन।
अर्को पनि छ त्योमा त।
हामीले चाहिँ यहाँनिर गर्मी छ भनेर नि गर्मीको मात्रै कपडा बोकेर आएको थियौँ नि त, बट अलिकति जाडो जाडै रहेछ बिहान बेलुका चाहिँ। सो अलिकति त्यसले गर्दा चाहिँ जुगाड चाहिँ गर्न पाइएन। जुगाड गरेर एक दुईवटा कपडा बाक्लो लिएर आउनु रहेछ, बट let's अब यत्तिकै सर्भाइभ चाहिँ गर्नुपर्ने भइरहेको छ यहाँ। अनि कहाँनिर रहेछ पूजा गर्नु त? हो।
त्यो माथि रोडमा गएर यतैबाट गएर अलिकति तल।
ए कस्तो थियो ठाउँ, सजिलो छ?
भिर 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 भिर।
ए लिबुलुङको चाहिँ यहाँनिर मोच छ। यसलाई डिउ नमन पर्ने, ठुलो बाबाले डिउ बिहान बेलुका राति जतिखेर पनि। अब यो कति राम्रो यो मिन्ट लिभ होला। आ काली आ गोचो हुन्छ। अब यसले त घोच्छ नि त, यो काँडै काँडै छ। So danger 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 danger. लु हिँड, हामी चाहिँ यहाँ करेसाबारीमा सब्जी खोज्न आइरहेको छौँ। यो सब्जी झार चाहिँ गएको यस्तो राम्रो छ है। के भयो नानामा खुट्टीमा पस्यो? के पस्यो? खै खै केही भएको छैन त। हिँडी लु हिँडी हिँडी। यहाँबाट एक पाइला नसरेको के यो ऊ डरले। आमा यहाँ हेर्नु त, यहाँ आउनु त। छ्या प्याज हेर न, यसरी बाहिर बाहिर लडिहिँडेको, फर्स्ट टाइम देखेको। यो ऊ के भन्छ
यस्तो ढलाउनु पर्छ क्या,
लट्टे, यसलाई ढलाउनै पर्छ रियलमा।
दाना लाग्छ कि।
ए हो,
यस्तो भाँच्नु पर्छ, ढलाउनु भन्दा नि यस्तो यस्तो यसरी भाँच्यो भने पनि दाना लाग्छ कि।
अँ हो र। यसको पात अनि करेन्ट चाउचाउमा खानु कस्तो मिठो हुन्छ। यो कति राम्रो हेर्नु न पातहरू, टमाटर। हामी यहाँ आउनु धनियाँको बोटमा लुकुन आउनु, दाना लागिरहेको छ। यहाँ बस्नु त हामीलाई लुक्छ कि लुक्दैन, छोपिन्छ है। बस्नु न बाबु, त हेर, ऊ मामालाई हेर, अब डराएको हेर। यो चाहिँ के रहेछ, कस्तो मिठो स्मेल आइरहेछ है।
कुन यो चाहिँ,
ल है साथीहरू, यो खानुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। हामी चाहिँ एकदम धनियाँ बारीमा आइरहेको छौँ।
कुन यो चाहिँ के रहेछ भनेर
उयो उयो यताभरि धनियाँ बेथु त्यो है हुन्छ चाहिँ बेथु त्यति अघि।
त्यो बेथुनी हो। अनि हे भगवान्, मेरो त केही पनि विश्वासै गर्दैन।
ए ल ल हो रहेछ है साँच्चै। यो अहिले अग्लो अग्लो बेथु हो,
यति माथि माथि होइन,
बेथु हो र।
कति माथि माथि हो।
फर्स्ट टाइम देखेको नि त मैले।
यो पनि चिन्दैन हुनु।
अह त्यो पनि चिन्दिनँ नि, यो चाहिँ चिन्दिनँ।
ओ यो के हो यो?
यो यो यसलाई के भन्छ त नि?
के हो?
के हो के हो के हो के हो यो? चियाको पात।
हुन्छ चिया यस्तो
यो के भन्छ यसलाई?
लिची।
यो लिची। ए यहाँ हेर म्याङ्गो,
तर आँपको छेउमै रहेछ, आँपै फल्ला।
यसलाई कफी
यहाँ हेर, यहाँ आइज न।
भन्छ है। कफीको बोट हो कि यो?
यति सानो बोटमा मम्मी जाने
सुन्यौ सुन्यौ, कफीको बोट हो क्या त्यो?
त्यो हो, कफीको बोट हो।
ऊ त्यो।
यहाँ यो हेर्नु, यो यति सानो रुख छ है, तर झलपस्त फलिरहेको छ। के टिप्न आएको ऐसु? दाना
हजुर
निस्कन्छ?
निस्कन्छ निस्कन्छ तर
ले आम्मामामा, यहाँ पनि रहेछ नि त। यो मरेकोलाई उखेलिदेऊ। ल
अब एउटा
ल, कति मजाले आएको त नि। यस्तो राम्रो माटो भएर होला यति धेरै जे पनि कति म थत्तेरी कि पुग्यो।
यति हुन्छ।
हजुर कहाँनिर हो को म? सो यो चाहिँ बेथुको बोट रे। अनि यो चाहिँ मैले फर्स्ट टाइम नै यत्रो बडोमा देखेको है बेथुको बोट चाहिँ। यो साग खानुहुन्छ कि हुँदैन होला है? यत्रो ठुलो कहाँ छ मलाई थाहा छैन, कता? सो है साथीहरू, मैले अलमोस्ट तपाईँहरूले यो किचन गार्डन थोरैको चाहिँ मैले भिजिट तपाईँहरूलाई गरिसकेँ। उतापट्टि पनि छ है किचन गार्डन। अनि यहाँनिर चाहिँ बाबुको चप्पलै। हामी यहाँनिर कहाँ लुकेको थियो? ए हामी यहाँ लुकेको ठाउँमै झरेछ नि त बाबुको चप्पल त। ल ओ सेट म्यान, अनि मलाई चाहिँ यस्तो किचन गार्डनमा चाहिँ एकदमै मनपर्छ है। के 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 त्यही छ नि, डबल काम। अनि एकदमै मनपर्छ है भिजिट गर्नको लागि। अनि यस्तोमा चाहिँ के के लाउनु, यो टमाटरको बोट, यो चाहिँ लोकल टमाटर। अनि यति मजाले फलिरहेको रहेछ है, यहाँ यस्तो यस्तो मजाले फलिरहेको रहेछ। अनि यो के को रुख अरे तपाईँले भन्नुभएको? यो खजुर। अनि यो चाहिँ खजुरको रुख पहिल्यैदेखिकै थियो यो चाहिँ, र मैले अहिलेसम्म याद गरेको थिइनँ यो खजुरको रुख भनेर। यो चाहिँ के हो कुन्नि थाहा छैन। अनि यहाँ चाहिँ यो हाम्रो फेभरेट सब्जी के भन्छ यसलाई भने लट्टेको साग। अनि धनियाँ त अलवेज फेभरेट भइहाल्यो सबैको। कसै कसैलाई चाहिँ आमामा कस्तो स्मेल आइरहेछ कि यस्तो दाना दाना फलिरहेको छ। अनि अब चाहिँ यहाँ पानीहरू नि, अब यहाँ गाउँमा त पानीहरू थाप्नुपर्छ, बिहान बिहान आउँछ नि त। अनि यसो पानीहरू थाप्दै कपडाहरू पनि धुँदैछौँ। अनि हिजो चाहिँ हामीले आएर फ्रेस भएर बसेको थियौँ नि त, अनि त्यही कपडाहरू पनि धुनु छ। अनि बाबुहरूको पनि एकदम इन्जोय गरिरहेको छन्, यता र उता हिँडिरहेको छ। बट अब उनीहरू त अब फर्स्ट टाइम आएको नि त गाउँमा, अनि त्यही भएर चाहिँ अलिकति उनीहरूलाई हिँड्नको लागि चाहिँ प्रब्लम भइरहेको छ। सुई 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 हिँडिन्छ, तल माथि केही पनि नहेरिकन। अनि त्यही भएर चाहिँ उनीहरू सँगसँगै हिँड्नु परिरहेको छ। उहाँभन्दा धेरै गाह्रो चाहिँ यहाँ भइरहेको छ कि उनीहरूलाई सम्हाल्नको लागि, किनकि उहाँ भए अब सरासरी हिँडिरहेको रुम हुँदैन। अनि यहाँ आएपछि त यता र उता यता र उता कता कता कुदिरहेको हुन्छन्, उनीहरूलाई छोड्नै मिलिरहेको हुँदैन दुईजनाले। सो अलिकति त्यो चाहिँ प्रब्लम भइरहेको छ। बट एकदम इन्जोय पनि गरिरहेको छन् उनीहरूले पनि, हामीले पनि एकदम इन्जोय गरिरहेको छौँ। यति मिठो इन्भाइरोमेन्टमा यस्तो नेचरसँग कनेक्ट भएर बस्न एकदमै मलाई अस्तिदेखि घर जान पनि मन परिरहेको थियो, बट घर जानको लागि चाहिँ छुट्टी कम भएर हामी घर जान सकेनौँ, किनकि हाम्रो घर जानको लागि चाहिँ 2 दिन लाग्छ नि त। अनि त्यही भएर अब फर्किँदा 2 दिन, आउँदा 2 दिन, अनि 1 विकको बिदा भएको कारणले चाहिँ हामी घर जान सकेनौँ। बिहान बिहानै बियरसँग welcome छ, गुड मर्निङ होइन। गाउँ आएर त उनीहरूलाई पनि मोज छ यहाँ, घरि के खाने घरि के खाने। सो अहिले चाहिँ पूजाहरू सकेर अनि आमामा दाजुले त
बुवाले जाँडहरू खानुहुन्न?
बियर ड्यु त हजुर बदाम बुवाले खानुहुन्न नि केही
जाँड खानु मन
ज्ञानी हुन्छ नि त, ड्यु पनि खानुहुन्न।
केही पनि खानुहुन्न बुवाले चाहिँ। बदमासहरू त यता हुनुहुन्छ नि। त्यो अनि पूजाहरू गरिसक्नु भएको, अनि त्यो प्रसादहरू खाँदै ड्यु बियरसँग गुड मर्निङ welcome गर्दै।
हिजोको त्यो फोटो खिच्नु पर्थ्यो नि एउटा।
हिजोको त्यही त, हिजो त झन् यति धेरै पार्टी थियो कि ड्यु ए बियर त कति बोतल पो खाएको थियो।
कति 5-6 बोतल।
सो एकदमै इन्जोय गरिरहेको छौँ हामीले पनि, बाबुहरूले पनि एकदम इन्जोय गरिरहेको छ। भाइलाई फकाएको यो बन्दुक देखेर बिचरा भाइ भन्छ उतु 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 बेबी नगर्ने, नखोस्यो नखोस्यो आमा दादा यहाँ हेर्नु न हौ, उसले फटाइदिन्छ।
ल तिमीलाई यो,
आमा मामा झगडा गरेको। अङ्कलको फोन हेरे, यी अङ्कलको आइफोन नि। आमा यो चाहिँ बाख्राको मासु।
एक्लै भयो त खाना खाने पनि एक्लै भयो त। कस्तो छ?
आफूले खाइसक्नु अगाडि अगाडि नि।
मिठो
कति मिठो सुप हौ भन्नु, म त यस्तो मिठो हुन्छ जस्तो लागेको थिएन।
हो र? मिठो छ?
यो अचार त्यही माथि है,
के को अचार हो यो?
यो उको खुर्सानी अनि फर्सीको बिया।
यो फर्सीको बिया मिक्स गरेको हो।
ए ए
यो हाम्रो चाहिँ छोप भन्छ हाम्रो भाषाबाट।
हजुर हजुर।
हजुर।
यो फर्सीको बिया अनि यो खोर्सानी भुटे।
हेलो, पानी परिरहेको छ यहाँ। आइ दादा आइ न, बजे खैले बजे, बोलाइ दादालाई बोलाइ। गयो सो हामी चाहिँ अहिले पनि यहाँनिर करेसा बारीमा। ओ my God, त्यहाँ हेर्नु न किरा, किरा होइन त्यो, हेर त ऊ त्यो किरा कति ठुलो। अब हो रे है। ओ my God, अघि म त्यतै हुँदै हिँडेको नि, धन्दा लागेन रहेछ। अब सबैभन्दा मलाई संसारमा सबैभन्दा डर लाग्नु भने किरासँग, सर्पसँग पनि त्यति धेरै डर लाग्दैन, लाग्न लाग्छ तर किरा चट्ट छोइन्छ नि त, अनि यति डर लाग्छ मलाई, सबैभन्दा डर लाग्नु भनेको किरासँग। सो अनि यहाँ चाहिँ पानी पर्न लागिरहेको छ। अघि बिहान यति धेरै घाम लागिरहेको थियो है, अहिले चाहिँ पानी पर्न स्टार्टिङ हुँदैछ। अनि यहाँ चाहिँ हामी एकछिन यहाँ बाहिर तल आइरहेको छौँ, किनकि यहाँ आइराख्नु मनपर्छ मलाई चाहिँ। This is my favourite place. साग बढी अघि नि छ्यामालाई टिपेर दिनुभयो
यहाँ खै त बढी टिपौँ आउनु।
हामीले टेकिएको
है। ल आउनु, अलिअलि त के हो नि, अब के गर्नु, के को बढी हौ?
आमाले भन्नुभएको छ कहाँ छ थाहा छैन।
बोडीको बोट चाहिँ छ है, यही रहेछ त्यही। अँ सोस्टा यही त भन्नुभयो होला नि।
हिँड्ने ल।
किरा
खोइ
ऊ त्यहाँ छ है जाला नि,
कहाँ? अनि जुस बिच्छ।
पक्रिनु न बाबुलाई, झुस बिच्छ।
अघि हिँड्ने रे नि त।
यस्तो सिमी फलिरहेको रहेछ नि त्यही यस्तो।
ऊ त्यहाँ यहाँ आमा। ए ऊ यहीँ रहेछ।
कस्तो राम्रो भएको आमामा धनियाँ त,
यो आफै उम्रेको यो हो
ए तनी रहेछ नि त बोडी।
धनियाँ आमा।
होइन, बोडी।
ए यहाँ कति धेरै बोडी हेर्न आमा।
ए आमामा लौ यहाँ पो रहेछ त नि।
अनि अस्ति पो ए
ए
उखलेर सुँगुरै पो दिउँ भन्छु त फुल्दै पो गरेको, अनि छोडिदिएको त फलिपो त बर्खामा छरेकोले आफै खसेर उम्रेको यो फल।
ए ए
रोप्दा हुने रहेछ आमा।
अँ अहिले त्यतातिर पनि छरिदिएछु।
ए
यो के होला रहेछ?
यो चाहिँ छिप्पे पनि बोक्रै खानुहुने रहेछ कि।
अँ डल्लै मासु रहेछ यो बोडी।
अँ र
राजमा होइन यो?
राजमा जस्तै, तर यो त बर्खामा त धेरै लहरा जान्छ कहीँ।
ए
आमा यो के हो? लट्टे के अरे यो बेथु कति ठुलो खालको हो?
बेथु। अँ ऊ यहाँ छ नि, यो मन्टा खाँदा हुन्छ।
त्यही त, म त होइन, मैले त फर्स्ट टाइम देखेको नि त, त्यही भएर।
ए देख्नु भएको थिएन?
अह यो वाला त देखेको छैन, त्यो खेत हुँदी पाउने सानो सानो चाहिँ देखेको बेथु भनेर।
बजारतिर ल्याउने यस्तै त अनि छरेको
त्यो
हजुर यही नै हो।
ए
सानोमै उनीहरूले चाहिँ बेचेर ल्याउँछ के यो।
हो, लटरम फल्दो रहेछ नि।
फल्दो रहेछ काहीँ यो त
यो मोलिलो भएर होला नि आमा, यहाँनिर माटो राम्रो छ भररको, अनि त्यही भएर नि।
होला। यो नानीहरूले खानु मान्दैन थियो, दाना खायो अनि लोको खोल पनि दिनु, म त सबै खाइदिन्छु भनेर अस्ति ताइरुङले हाँस उठाएर
ए ए
यो त कति मजाले फलेको त। यो कहिले रोप्दाखेरि यतिको हुन्छ आमा?
रोपेको पनि होइन, यो आफै उम्रेको थियो।
आफै उम्रे।
अनि यस्तो थियो अस्तिसम्म, अनि म पनि उखलेर दिनु पऱ्यो भने त फुलिरहेदेखि अनि दुःख
है
ए
लाग्दिएको त तनक बनक त तन्किन्छ त, अनि फुलेर फलेको भनेर जेठीले पनि यतैतिर साग टिपेको नदेखेको रहेछ, छ र भन्छ छ। अनि
मैले पनि देखेको थिइनँ त यो त।
झ्याप्प पुरिरहेको
धनियाँले पुरिहालेको रहेछ अनि।
यो बिउ राख्नु भएको
के कसले खाने र नानीहरू अहिले पो आएको छ र, नभएदेखि बुवा र म कहिले खाने न कसले
झर्ने।
त्यो रहरले छरिदिएको मात्रै हो, खाने त छैन।
कति मिठो स्मेल आइरहेछ। फेरि यो धनियाँ जेमा पनि मिल्छ।
दादा भाइले रोप्छ त्यहाँबाट। तिमीहरूले कतिखेर बन्दुक किनिदिनु हुने हो र तिमीहरूको झगडा सुरु हुँदैन।
अँ एकछिनमा चाहिँ ल्याउँछ होला।
बाजेको बाजेको अनि खसेको यहाँ हेर्नु न सुरे
आमा
अबै अबै
खोज्थ्यो भनेर आनेको।
ठुलो कान्छाले सानो कान्छालाई,
सरी
सानो कान्छाले ठुलोलाई।
अबै दादालाई त्यसो गर्नुहुन्न त।
सरी भनिदेऊ दादालाई।
ठिस गर्दा अबुई गरिदिनु पर्छ यिनीहरूलाई फेरि।
न यो कस्तो राम्रो, यो पनि आमामा प्याज कति ठुलो ठुलो फलेको हौ भन।
कहिले रोप्दिनँ थिएँ, योपालि त्यहाँ माथि पानी जोड्नु गएको प्याजको बिउ देखेर ल्याएर रोपेको।
ए
त्यहाँ कहिले अचानक पत्ता हुने पो रहेछ अलिअलि त।
हजुर, अँ कति ठुलो ठुलो हो भन, कति यत्तिकै खानु मिल्ने खालको क्या, जरौँ जरौँ प्याजको पात हेर्नु न।
त्यहाँ छ त
रिसाले भाइ भन्न थाल्यो,
यतातिर लट्टे पनि छ।
यत्रो भइसक्यो नि।
ओइ छामाले लग्यो अलिकति लट्टे।
लट्टे पनि अनि साग पनि रहेछ।
नगनाउने यो तरहराको लट्टे
लट्टे आमा? ए
यिनीहरू पनि खाँदा हुन्छ। त्यहाँ यो भाँचौँ के होस्
आज होस् कि
होस् होला आमा, यो बाबु हुन्छ।
भोलि है। माथि तोरीको साग पनि अलिअलि भएको छ।
ए पहिले हामी आउँदाखेरि के पो थियो भने यो
मकैबारी थियो त्यस्तो।
होइन साग थियो के, के भन्छ मेथीको कति।
ए ए अँ त्यति बेला उताबाट अलिअलि पानी आउँथ्यो, अहिले चाहिँ यहाँ माथिबाट आउँछ त्यो धारा, तिन धारा आउँछ
ए अँ आमा अहिले त कति धेरै पानी नि,
अहिले त छ।
यहाँ नि छ उता। त्यो
त्यो मेथीको साग नि कति मजाको हुन्छ नि यहाँ।
अनि हिजो अस्तिसम्म त्यो मेथीको साग खाएको
ए
खट्नै नसकेर
को टिप्यो त
हजुर
नि, खट्ने मान्छे भए त
कलिलो नै टिप्यो है।
हो नि आमा, अँ
थियो, अनि बुवा नखट्ने मन त्यतिकै छोडिदिएको।
त्यही त।
त्यहाँदेखि अस्ति अलिकति उता पठाइएको
ए
चिलालाई कि कसलाई
तर पनि यति धेरै छ यहाँ।
यिनीहरू यसरी फुली गयो। अब के गर्नु, यो चटपटीमा खान्छ नानीहरूले आजभोलि आएर।
ए अँ यो पनि यस्तो यस्तोको पात त टिपेर खाँदा हुन्छ होला नि आमा यसरी।
त्यो सबै फुङ्गा त्यो फुर्काहरू पनि खाँदा हुन्छ कहिले, के गर्नु यो न बिक्छ न के।
कति मजाले फलिहालेको रहेछ फेरि।
अन्त यो त आफै उम्रेकोहरू, यिनीहरू त यो यसो गरेर खाइदिँदा हुन्छ यसरी के सुन्छ र।
कस्तो मिठो स्मेल।
यो त्यो युरिया डिएपी हालेको भन्दा यो आफै गोबर मलमा भएको अलिक राम्रो हुँदो रहेछ के सेन्ट।
अँ ए टमाटर नि पाकिरहेको रहेछ आमा यहाँ।
त्यो पहेँलो मन पराउँथिनँ म, कान्छाले चाहिँ पहेँलो राम्रै हुन्छ भन्छ र यसो जोगाइदिएको।
ए ए पहेँलो न, यो पाकेकै पहेँलो होइन आमा, कि रातो त हुँदैन यो?
अनि रातो हुँदैन यो त, धेरै अमिलो हुन्छ
ए अँ अँ अँ
यो टमाटर।
टमाटर।
म त रातो हुन्छ कि भनेर रोपेको थिएँ पुसमा कि मङ्सिरमा हो।
ए हजुर
बुबालाई भोलिदेखि ढुक्कै छोडिदिनु मन लागिरहेको मलाई नि। यहाँ हट्टै बनाइसकेर नाचिदिएँ उँधो गएर छोडिदिन्छ।
मान्दैन र पो त।
ए लड्ला है लड्ला।
ले प्लिटो भाँच्यो त।
फ्यामिली थाहा भए त म छोडिदिइहाल्थेँ नि, नफ्यामिलेर पो त।
अन्त अनि लड्ने यता बारेको त्यो जेठको भाटे बार त्यसरी खन्याएर अलिअलि बारिदिएको यसो खेलाउनु।
आज चाहिँ पानी मजाले नै पर्छ होला जस्तो लागिरहेको छ। अनि यहाँबाट चाहिँ यहाँनिर सिमी देख्नुभएको रहेछ अघि, सो फेरि आएर अनि सिमी टिप्दै हुनुहुन्छ। बुवाले लानुभएको बाबु? हँ यो के रहेछ है?
झन् मेथी भन्छ के
यो मेथी। ए यस्तो पो फल्दो रहेछ, अचम्मै भयो। फर्स्ट टाइम मेथीको बोट देख्यो है साथीहरू हामीले। तपाईँहरूले देख्नु भएको थियो कि नै यी मेथीको बोट? ओहो यो त मेथी पो यस्तो पो फल्दो रहेछ त। ओ सिरियसली है, सबै थोक छ कि।
साग देखेको।
अनि यहाँनिर काँचो मेथी अहिले बुढोले देखाउँदै हुनुहुन्थ्यो। यस्तो फल्दो रहेछ कि मेथी। ओ यहाँ यस्तो यस्तो के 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 खजानाहरू लुकेको रहेछ है यहाँभित्र साथीहरू, हामीले ध्यान नदिएको। को पुग्छ हौ, कति धेरै हुन्छ आजलाई त।
सो यहाँ चाहिँ यस्तो दृश्य एकदम राम्रो देखिरहेको छ। अनि यति मिठो हावा चलेको छ, पानी सँगसँगै हावा पनि आइरहेको छ, एकदमै इन्जोय भइरहेको छ। एकदमै हामीले नि घरलाई मिस पनि गरिरहेको छौँ। अनि यो चाहिँ सिस्नो पनि रहेछ, यहाँ चाहिँ टिपेर नै खानुभएको रहेछ। ल भयो होइन, जाऊँ। टाटा सामु, बाई बाई। हो कता हो भन, कता?
ए झोक चल भने दाइ चिटकिरी पार्ने सुनाउनु हुने। अनि अस्ति नै
बक
हाम्रो गाडी किन्दाखेरि मान्छेलाई सुनाउनु ल मेरो भाइले गाडी किनेको छ, त्यही भएर मैले बाइक किनेको भनेर त्यो मान्छेलाई त्यतिकै भन्नु मेरो भाइले गाडी किनेको छ भन्नु भएन।
ढिस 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 गरिदेऊ। ढिस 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 ढिस। होइन, उकालो पनि पो चढ्ने, उकालो पनि पो चढ्ने हो र। आफै गयो, आफै गयो, आफै गयो। लौ न हो, बाटो खोज्दै हिँडेको कहाँ हिँड्नु भएको होला नि यस्तो उकालो। ल टाटा बाई बाई, सी हो। त्यहीँ बसेँ है, लडु होला है, लडु होला है। अब no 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 no, bye bye. अब हेलो अङ्कलको खाजा चाहिँ अलवेज। मामा बेबी, देखेछ है, बोतल देखेँ है, बोतल देखेँ।
अर्को बिहा नखाने मान्छे पनि खानु सुरु गरे भन्दै न
अँ त्यसो नभन्नु, फेक न्युज नदिउँ होला भन्न, म डिसेन्ट हो भन्न। सो हामी चाहिँ अहिले खाजा खान लागिरहेको छौँ। अनि चलाएको छैन कि क्या हो? यो चाहिँ हामीले किनेर ल्याएको हिजो दही। अनि बाबुहरूले चाहिँ एकदम दही खान्छन्।
यहाँ चाहिँ अब बेलुकाको सब्जी केलाउँदैछ बुढीले चाहिँ।
सब्जी कतिखेर टिपेको भन्नु न,
सब्जीमा चाहिँ के के हो
कतिखेर टिपेको भन्नु न। त्यो चाहिँ
टिपेको अघि भर्खरै हो, 4 बजीतिर।
कसले टिपेको?
मैले, ऊ दुईटा बाबुहरूले, तिमीले,
मलाई हेल्प पनि गरिरहेको छ यहाँनिर केलाउनको लागि। यो चाहिँ हामीले अघि टिपेको सब्जी। अनि यसलाई चाहिँ हामीले आज पल्प ल ल ल यो झिँगा आएर उनीहरू कति इरिटेट भइरहेको छ भने उनीहरूको बडीमा बसिँदो रहेछ, अनि रिसाइहाल्छ, रोइहाल्छ। छ्या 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 छ्या
त्यो सबै बाहिर निकाल्यो।
ओ ल उता ल सबै बाहिर निकाल्नु भयो उनीहरूले। सब्जी विश्वको सबैभन्दा ठुलो उको रुख भन्नुहुन्छ, अझ तल ठुलो छ नि योभन्दा।
धनियाँको
सो यहाँनिर चाहिँ बुढोले चाहिँ यहाँ चपिङ गरिराख्नु भएको छ है आलुको। अनि हामीले चाहिँ अघि सब्जीहरू केलाइसक्यो, अनि त्यसमा चाहिँ हामीले यो एड गर्न लागेको छौँ। अनि यहाँनिर चाहिँ यति खुल्ला हावामा यस्तो मजाको ठाउँमा यसरी बसेर चपिङ गर्दैछ। फेरि चपङ गर्ने एक्सपर्ट। अलिक ठुलो काट्नु न।
सानो सानो ठिकै रहेछ।
होइन त मैले पकाउनु अर्कै स्टाइलले पकाउनु आँटेको छु नि त, त्यही भएर भने क्या। अनि सो यहाँ चाहिँ
यसो आलु त बढी हुन्छ र।
यो चाहिँ मैले आलु धोएर अलरेडी राखेको हो। अलिक उच्च के हो पारा? आया आया के गरेको होला नि। पहिले चाहिँ यहाँनिर किचन थियो है, अनि यो किचन चाहिँ भत्काउनु भएको रहेछ, अहिले चाहिँ उतापट्टि सिफ्ट गर्नुभएको रहेछ। आया पानी चाहिँ यहाँ आउँदो रहेछ है सुरुमा चाहिँ, त्यसपछि यसमा जान्छ क्यारे, त्यसपछि यता आउँछ क्यारे, त्यसपछि तल जान्छ क्यारे, त्यसपछि उता जान्छ क्यारे। सो अहिले चाहिँ पहिले चाहिँ अलिकति यहाँ पानीको पनि समस्या थियो, अहिले चाहिँ पानी पनि एकदम राम्रोसँगले आउँदो रहेछ अनि धेरै ठाउँबाट ल्याउनु भएको रहेछ। पहिले हामी आउँदा नि त्यतिखेर पनि यहाँ सागै साग थियो कि अहिले पनि यहाँ ओ गड के रहेछ। यहाँ चाहिँ साग यो एकचोटि खाइसक्नु भएको अरे, तर यो तोरीको साग अनि फेरि खाने बेला भइसकेको छ भन्दै हुन्थ्यो आमाले। अनि यहाँ चाहिँ मैले अलिकति सब्जीहरू पकाउँदैछु अनि उता चाहिँ खाना पाक्दैछ। पकाउने मान्छे चाहिँ यता, खाना त्यता, दाल र खाना चाहिँ त्यहाँ पाकिरहेको छ। अनि यो चाहिँ सब्जी चाहिँ आगोमा पकाएको मिठो हुन्छ नि त, त्यही भएर यहाँ हेर्नु असिन पसिन भएकोमा यहाँ देखाउनु न मलाई, असिन पसिन भएको छ कि होइन? पसिना देखिन्छ
एकदम कति धेरै आएको छ पसिना।
त्यहाँ पो देखाएको छ भनेको त क्यामेरामा। अनि यो चाहिँ सब्जीहरू पाकिरहेको छ है। ल हौ झन्डै भयो। यो चाहिँ अनि यहाँ चाहिँ मसला दिदीले पिसिदिनु भएको।
भयो।
अनि यो धनियाँहरू अनि मैले चाहिँ यो अलिकति बढी भयो भनेर राखेको छु। यो धनियाँ छ यहाँ। अनि यहाँनिर चाहिँ प्याजको पात अघि तपाईँहरूलाई देखाएको थिएँ नि त्यो। यो दाल चाहिँ खाना रेडी भइसक्यो। अब चाहिँ अलमोस्ट यति धेरै धुवाँ आइरहेको छ अनि आँखा पनि हेर्नु नि भइरहेको छैन। सो आजको डिनर चाहिँ हामीले कम्प्लिट रेडी गर्न आँटेको छु। अब अचार बनाउँछु बनाउँदिनँ, त्यो चाहिँ तपाईँहरूलाई भन्छु म।
ओके, बाई।
बाई।